एक किसिमको भित्रैबाट पोजिटिभ इनर्जी आइरहेछ। मलाई लाग्छ पास पो होइन्छ कि। जीवनमा अहिलेसम्म फेल चाहिँ भएको छैन होइन यस्तो इक्जामहरूमा। Let's see.
簡単にね。合格した人。
Result आयो ल।
いい？
रिजल्ट आइसक्यो है। तिनजनामा म पनि पास भएँ। के गर्नु अब? त्यो बहिनीलाई धन्यवाद दिन चाहन्छु, रक्षा सुनार। सबै त्यही बहिनी परेर यार।
ありがとう、ありがとう、ありがとう、おめでとう。
सधैँ हामी लानुहुन्छ, आज आफै किनेर खानु। अब यो मैले खाएँ।
मेरो खाजा खोसेर खायो यार भाइले। कहाँ यो मेरो खाजा हो यार, पैसा नभए
खाजा तपाईँको हो, तर यहाँ उमेर पार्टी चाहियो नि त हामीलाई। सानो पार्टी होला नि आज भाइको पनि छुट्टी छ।
पैसा केही छैन पार्टी।
नाटक गर्नु बुढा।
गर्नु पर्यो, गर्नु पर्यो, पार्टी गर्नु पर्यो भन्यो, पैसा छैन भनेर पठाइदिए केटाहरूलाई दुईटा कुखुरा ल्याउने पैसा। एन फोरको रिजल्ट आइसक्यो केटा हो। ल गुड लक है, स्कुल जाने अनि पत्ता लाउने। राई बुढा।
यहाँ अपरेसन गर्ने अवस्था आइसक्यो तपाईँ।
ल ल ल।
कामै छोड्यो आज जानै सक्दैन।
हो र, ऊ भयो नि त, नयाँ काम भइसक्यो अनि।
छैन नि, भएको छैन।
हेलो हेलो हेलो, नमस्ते सबैजनालाई। I'm Sabin Thulung Rai. र 2 महिना अगाडि हामीले चाहिँ N4 JLPT N4 को एक्जाम दिएको थियौँ। Japanese level proficiency test. N5 हुन्छ सुरुको बेसिक, अनि N2 हुन्छ ए N5 हुन्छ, अनि त्यसपछि त्योभन्दा अलिकति माथि N4 हुन्छ। N4 को इक्जाम दिएको थियौँ, अनि त्यसको रिजल्ट आइसक्यो। अनि सुतिरहेको थिएँ, अनि काम के अरे रुमको भाइ चाहिँ धानुकले, दाइ JLPT result आइसकेछ, हामीसँग काम गर्ने एउटा दाइ N2 pass भएछ भन्दै थियो। N2 भनेको चाहिँ अब एडभान्स लेभल हो। N2 पछि N1 हुन्छ, अनि N1 पछि चाहिँ यहाँकै मान्छे जसरी बोल्न सक्छ क्या N1 गर्नेहरू, त्यो मान्यता हो। अनि N4 को रिजल्ट आइसक्यो है। आफैले त गरेको होइन, त्यही पनि ढुकढुक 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 भइसक्यो। अब जाने स्कुलमा अनि ठ्याक्कै थाहा हुन्छ। हाम्रो सबै आइडी पासपोर्ट चाहिँ स्कुलसँगै छ। So let's see what will happen आज। जे होस्, एक किसिमको भित्रैबाट पोजिटिभ इनर्जी आइरहेछ। मलाई लाग्छ पास पो होइन्छ कि। जीवनमा अहिलेसम्म फेल चाहिँ भएको छैन होइन यस्तो इक्जामहरूमा। Let's see what will happen. ल त्यही हो है, सुरु गरौँ आजको भिडियो। अनि आज काम छ, आज हाम्रो क्रिकेट विश्लेषक भाइको चाहिँ बिदा छ, अनि उसको ठाउँमा सेजर आउँछ। अनि आज पक्कै रामेन खाइन्छ। अब 2 दिन बिदा छ, 2 दिन बिदा अगाडि केही न केही रामेन सामेन खाने कार्यक्रम गर्नुपर्छ। ल म लागेँ, भेट्दै गरौँला। ठ्याक्क साइकल पार्किङमै भेटियो जीवन भाइ है, होस्टेलको केटो। अनि आज N4 को रिजल्ट आइसक्यो। अब स्कुल जान साथ सावदा सेन्सेले मलाई लाग्छ मेसेन्जरतिर पठाइदिनुहुन्छ क्या मेरो भाइ।
पठाइसक्यो हो।
अँ, पठाउँछ होला। के छ, what is your hope?
म त
छ, 50% छ होइन?
नो, नो, नो।
छैन?
खालि केटी छ।
आजको टिचर को रे?
आजको टिचर खै बुढी हो त्यो।
बेरा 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 1 2 3 4 हो।
हो?
नेदर हितो भन्नुहुन्छ नि।
आज छिट्नै बोल्ने।
कुदौँ यार।
हुँदैन।
यस्तो दामी घाम छ, हिजो यस्तो चिसो थियो है।
यिनीहरू
ल लागौँ। It's break time. भर्खर भर्खर प्राप्त सूचना अनुसार चाहिँ बी ग्रुपको धेरैजसो पास भयो अरे। बी ग्रुप, हामी चाहिँ डी ग्रुप हो। त्यस्तो छ अवस्था है। नेमुही त अहिले सुत्नु भएको छ। सुतिरहेछन् केटाहरू यार। को को पास होला त आज? कसले भनेको तिमीलाई बीको धेरै पास भनेर? ल भन, ल भनिहाल त। के होला त अब? लास्टमा मात्रै भन्छ रे। हाम्रो रिजल्ट चाहिँ क्लास सकेपछि मात्रै आउँछ। तल छ रिजल्ट।
তুই প্রমাণ করে দিলে কারো বাজে মন্তব্য কখনো বলতে
簡単に簡単にね。合格した人。
रिजल्ट आयो ल।
रिजल्ट आइसक्यो है, तिनजनामा म पनि पास भएँ। के गर्नु अब, हल्का चलबल दिनु पर्यो अब। को को पास भयो? तिमी पास भयो? हाम्रो क्लासमा तिनजना पास केटा हो, तिनजनामा म पनि पास भइसकेँ। राजु हो? हो होइन होला, पास हो? क्लासमा आएर भनिसक्नुभयो त, हामीलाई त भनिसक्नुभयो। तर अब यो खासमा it's like आँखा केही भन्नु मन लागेन यार, पैसै छैन। ल ल चिकन ल्याएर राख, पैसा दिन्छु, अथवा पैसा झिकेर दिन्छु ल 1000 पास। अँ त्यो के अरे त्यो एन्फो इक्जाम दिँदाखेरि एकजना चाहिँ थाहै छैन, त्यो के अरे रक्षा सुनार भन्ने बहिनीलाई धन्यवाद दिन चाहन्छु है। मेरो छेउमा बसेको थियो यतापट्टि, अनि जोस नेपाली भनेको नेपाली हो कि सपोर्ट गर्छ। यता छेउछेउमा बङ्गाली चाइनिजहरू थियो, उनीहरूले खासै देखाएको थिएन के, तर यसो आँखा घुमाएर त्यो बहिनीलाई धन्यवाद दिन चाहन्छु, रक्षा सुनार। सबै मलाई आएको भनेको तिनवटा हो यार, त्यही बहिनी परेर हो यार। हाम्रो क्लासमा पास हुने केटो, ल कङ्ग्रेचुलेसन। थो हो साइदुर दाइताई पास, वो भिडियो मेरे पास है, दाइताई पास होंगा बोला था। ल म तलतिर लागेँ अब। ल दुई सबिन मेरो मित भाइ यार, खै स्कोर मतलब भएन, पास भयो पास।
स्कोर कति आयो तपाईँको?
ल पहिला हामीसँगै पढ्ने भाइ है यो चाहिँ, हो र?
नै भाउजू ल्याउनु अब अर्को।
ल यहाँ क्लासको चाहिँ भाइ तथा बहिनीहरूले पार्टी मागे मागे झुकिएर पास भएको हो, जानेर पास भएको भए पार्टी दिन्थे क्या।
ありがとう、ありがとう、ありがとう、おめでとう。
N4 भर्खर पढाइ हुँदैछ, N4 चाहिँ पास भइसक्यो। मलाई पढ्नै मन लागेन यार, अब सिधै N3।
मैले पनि तँलाई भने अस्ति
घनश्याम, ल घनश्याम के भयो तिमी? के हो नजान्ने मान्छे पास भएको, पार्टी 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 मात्रै भन्छ त केटाहरू, सबले पार्टी भनिसक्यो। पैसाको नाममा यति छ, 5वटा सिक्का 100को, त्यो पनि। ल अब खाजा खान्छु अनि कामतिर जान्छु। पास फेल जिन्दगीमा भइरहेको छ, कागजको टुक्राले भाग्य निर्धारण हुँदैन, त्यति चाहिँ बुझ्नुपर्छ, त्यही हो। ल पूर्णिमा विष्ट पास है, बधाई। कतिजना नेपाली पास भयो?
दुईजना मात्र हाम्रो क्लासमा।
दुईजना?
म टप।
ए दुईजना मात्रै पास? हो र?
म टप है।
हाम्रोमा तिनजना पास, डीमा म दुईटा बङ्गाली, एक नेपाली दुई बङ्गाली पास। तिमी के भयो?
म पनि पास हो दाइ।
तिमी?
म फेल हो।
हो र? ल जान्ने नि देश सिनपाइसीमास। खाजा किनिसके, त्यहाँ पानीमा भिज्दैछ त्यो सुक्खा खालको त्यो रामेन चाहिँ। पिरो भनेर किनेको नुडल्स गुलियो खालको पो रहेछ, त्यही पनि खानै पर्यो। झुक्क्याइदियो यार, बाहिर कलर त रातो थियो त, त्यही पनि भोक मेट्न खानै पर्छ। अनि यहाँ छ जुस।
सधैँ रामेन लानुहुन्छ, आज आफै किनेर खानु। अब यो मैले खाएँ।
मेरो खाजा खोसेर खायो यार भाइले। कहाँ यो मेरो खाजा हो यार, पैसा नभए बेलामा।
खाना तपाईँको हो, तर यहाँ उमेर पार्टी चाहियो नि त हामीलाई।
त्यसो भनेर कहाँ हुन्छ यार,
किन साँझ अनि ऊ भने होइन साँझ त के अरे त्यही त हो त।
पाइँदैन नि। के साझा
साँझ पार्टी होला नि आज भाइको पनि छुट्टी छ।
पैसा केही छैन पार्टी।
नाटक नगर्नु बुढा।
एनफो पास भइसकेपछि अब होस्टेलको भाइहरूले चाहिँ गर्नु पर्यो, गर्नु पर्यो, पार्टी गर्नु पर्यो भन्यो, पैसा छैन भनेर पठाइदिए केटाहरूलाई। दुईवटा कुखुरा ल्याउने पैसा, दुईवटा सिङ्गै कुखुरा किनेर ल्याउँछ, बनाउँछ, अनि भरे गएर म नि खान्छु। ल मोज गर धानुक जीवन, के अरे राजेन्द्र, राजु, गङ्गा, लकडा, दुईवटा कुखुरा पठाइदिएको छु है मैले। काम जान अगाडि चाहिँ योदोबासी वरपर यस्तो छ माहौल। घरि हावा चल्छ, हावा चल्दा चिसो हुन्छ, अनि घाम ताप्न रमाइलो भइरहेछ चिसोमा। अनि एनफो पास हुनु एक हिसाबले ठुलै कुरा पनि हो, तर पास नहुँदा पनि केही बिग्रेको छैन, मेहनत गर्नुपर्छ। मैले नि यस खास भन्यो भने आँखा साखा घुमाएर पास भएको हो होइन, आफ्नो मेहनतले पास भएको त होइन। यद्यपि यसले चाहिँ केही खुट्किलाहरू चढ्नको लागि मद्दत गर्छ भन्ने सुनेको छु। जापानमा तपाईँको कामसामदेखि लिएर हरेक ठाउँमा चाहिँ जिएलपिटीको सर्टिफिकेटको माग हुन्छ, त्यसमा यसले केही मद्दत गर्छ भन्ने आशा छ। त्यही नै भन्न चाहन्छु। अब एकछिनमा चट्ट यहाँबाट गाडी चढेर काम जाने हो, त्यसपछि बेलुका टक्क खाना खाने हो अनि सुत्ने हो। अनि 2 दिन बिदा छ, 2 दिन बिदामा लुगा धुने लगायतका कार्यक्रमहरू हुन्छ। ल हेरेर कस्तो लागिरहेछ भन्नुहोला, कमेन्ट गर्नुहोला। काम आइपुग्यो है। अनि जिएलपिटीको टेस्टमा मेरो त थाहा पाइहाल्नुभयो। भाइको कस्तो भयो?
भाइ फेल भयो।
सप्रियो कि बिग्रियो?
बिग्रियो।
जेसट त पास छौ नि होइन?
सब पास।
जेसटले काम गरिहाल्छ, सिम पनि छिरिसक्यो। ल बधाई जेसट पास भएको।
त उहिले भयो त एक
3 महिना अगाडि?
दिन होइन, धेरै पनि भइसक्यो।
काम गर्न अगाडि शरीरको लागि डाइट रेड बुल। ल यति खाएपछि चाहिँ पावर आउँछ है, 1 घन्टा चार्ज दिन्छ नि यसले।
शेखर दाइको
छुट्टी छ?
छुटेछ। ओसाका खाइसक्यो।
स्याइन।
स्याइन। अब केही महिनापछि सिगाचुपछि स्याइन।
काम चाहिँ जतिसुकै गाह्रो किन नहोस्, काममा चाहिँ मान्छेहरू राम्रो पऱ्यो भने आफूभन्दा माथिको काम हराउने गरेको खासै उनै हुँदैन क्या, फिलै हुँदैन। ठ्याक्कै त्यस्तै यहाँको जापानिज स्याइनहरू एकदमै ओके खालको छ क्या। दुई पटकै ब्रेक पाइसक्यो, गाह्रो भयो। ल क्युके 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 गो फास्ट गो फास्ट भनेर अनि कुदेर आइहालेँ। अनि एउटा कफी किनिहालेँ। अघि पनि ब्रेक भएको थियो एउटा 20-25 मिनटको। फिलिङ कुल। प्लानमा पऱ्यो भनेपछि आज
सुपर प्लान हुन्छ।
बाहिर मेरो डिपार्टमेन्ट फरक हो, आज प्लानमा पारेछ। जापानिजसँग काम गर्न गाह्रै हुन्छ नि होइन? कम्ता गर्छ नगली गली फास्ट फास्ट। मसँग पनि पहिला एकजना जापानी यस्तो फास्ट गर्थ्यो कि पेसै भेटाउन सक्दिनँ थिएँ, तर अहिले मलाई भेट्न सक्दैन, स्टामिना बढिसक्यो क्या। गलाइदिन्छु तानाका सानलाई।
म पनि गलाइदिन्छु।
ल चिया खाउँ त, मैले किनेको थिएँ। ल खाउँ।
आज रामेन खानुपर्छ आज।
आज रामेन खानैपर्छ यार। के वा नुसीको त वा चुखारेता देश मिल्यो कि मिलेन? हामी यसो हिसाब गर्दैछौँ। यो अस्ति जाङ्ग्यो गर्ने बेला चाहिँ तपाईँको यत्रो दिन बिदा भयो। यो महिना कति आउने भयो हाम्रो तलब?
मेरो आउँछ होला 80-86, तपाईँको एक।
86?
एक।
बेइज्जत भयो यार। 1 लाख मान्छेहरूले 1,50,000सम्म खान्छ एउटै काममा, हामी जम्मा एकमा गरिरहेछौँ। खासमा ओभर टाइम गर्ने बेला चाहिँ कम्पनी बिदा भयो क्या, सरकारी बिदामा कम्पनी बिदा भइदिन्छ। अनि
अब सोमबार जहिले बिदा हुन्छ।
अर्को महिना त झन् अर्को महिना झन् कमाउँछ।
ए आइतबार। सोमबार दुईवटा सोमबार बिदा छ।
हो?
सानगाछीको।
ओ my God, कहिले कमाउनु पैसा यार, छिटो वर्क लाउनु पर्छ यार, केही गर्नुपर्छ। जिएलपिटी एन्फो पास भएपछि दुईटा सिङ्गै कुखुरा ल यो दिउँसो भाइहरूले खाएछ, अनि एउटा खाइसक्यो, अब एउटा माथि पाक्दैछ अरे, माथि पकाउन दिएछ केटाहरूले। म चाहिँ हल्का रामेन सामेन यताउति काचकुच खाएर त्यति भोक लागेको छैन। हेरौँ के छ माथि अवस्था। तिम्रो पनि खायो नि,
मैले त खाएको, मैले त खाइरहेको।
पुग्नु पर्यो केटाहरूलाई, मलाई भन्दा पनि।
मलाई भोक लागेको थियो, भात खाइदिएको मैले।
कस्तो लाग्यो त एन्फो पास भएपछि दुईटा कुखुरा?
भयो यार।
खोइ बधाई नै भन्दैन,
बधाई छ,
अचम्मित छौ तिमी।
ठिक छ।
यता हेर न, यता हेर न, यता हेर न, हेर न, हेर।
नाइ एम्फो फ्रेन्ड भए त्यो बरु त्यसलाई सोध्नु।
किन
त्यो राईले के गर्यो यार, त्यसले के गर्छ गर्छ यार।
अचम्म लाग्यो रे? जे पनि दाइ हो नि यार केटाहरू त।
इम्प्याक्ट कसलाई पार्छ भन्ने कुरा हामी क्लियरली देख्न भने चाहिँ पाइराखेका छौँ।
ल मैले खालेँ त माथि
उनीहरूलाई चाहिराखिएको छ, थाहा छ, कम्पिटिसनमा छन् जहाँ ह्यासट्यागको
खान थालेँ, अब खानै पर्यो।